उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशका धेरै ठाउँमा उखरमाउलो गर्मी, तराईका सबैजसो जिल्लाको तापक्रम 35 डिग्री सेल्सियस भन्दा माथि। महोत्तरी, पर्सा, मोरङ लगायतका जिल्लाका विभिन्न विद्यालय बन्द। भोलिदेखि वर्षासँगै गर्मी घट्ने सम्भावना।
अमेरिकाले नेपाललाई 2 अर्ब 80 करोड रुपैयाँ सहयोग गर्ने, कृषि उत्पादन बढाउन र खाद्य सुरक्षाको लागि रकम खर्च हुने।
35 रुपैयाँको पानीलाई 100 रुपैयाँमा बेच्ने काठमाडौँको जिम्बू थकाली रेस्टुरेन्टलाई 3 लाख रुपैयाँ जरिवाना। सेयर बजार आज 59 अङ्कले घट्यो। सुनको भाउ बढेर फेरि अर्को रेकर्ड।
इजरायलले लेबनानमा गरेको आक्रमणमा एकै दिन 100 जनाको ज्यान गयो, 450 जनाभन्दा धेरै घाइते, सर्वसाधारणलाई सहर छाड्न चेतावनी जारी।
र 17 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई हरायो। एन्फा महिला लिगमा सुदूरपश्चिमको पोस्टमा एपीएफको 19 गोल।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। तराई मधेसका जिल्लामा गर्मी अत्यधिक बढेको छ। आज दिउँसो तराई मधेसका जिल्लाहरूमा रहेका सबैजसो मापन केन्द्रहरूले अधिकतम तापक्रम 35 डिग्रीभन्दा धेरै देखाएका छन्। यस्तै ललितपुरको खुमलटारमा आज दिउँसो अधिकतम तापक्रम 32.7 डिग्री सेल्सियस पुगेको छ। मध्य पहाडका उपत्यका तथा खोचहरूमा रहेका धेरै ठाउँमा अधिकतम तापक्रम 30 डिग्री सेल्सियसभन्दा माथि मापन भएको छ। सामान्यतया असोज लागेपछि गर्मी निकै कम हुनुपर्नेमा यो वर्ष केही दिनदेखि गर्मी बढेको तराई मधेसका बासिन्दाहरूले बताएका छन्। गर्मी निकै बढेपछि महोत्तरीको मनरा सिसवा नगरपालिकाले नगरभित्रका विद्यालयहरू आजदेखि 6 दिनको लागि बिदा दिएको छ। अधिकतम तापक्रम 45 डिग्री सेल्सियसभन्दा माथि रहेकोले विद्यालय बिदा दिइएको प्रमुख प्रशासकीय अधिकृत राजेश कुमार शर्माले जानकारी दिनुभयो। यस्तै गर्मीकै कारण वीरगञ्ज महानगरपालिकाले पनि आफ्नो क्षेत्रका विद्यालयमा 2 दिन बिदा दिएको छ। यस्तै मोरङ र सुनसरीका केही पालिकाले पनि भोलि र पर्सिको लागि विद्यालय बिदा दिएका छन्। असोज लागेपछि बढेको गर्मीले सरकारी कार्यालयमा सेवाग्राही घट्नुको साथै हाट बजार र व्यापारिक प्रतिष्ठानमा पनि चहल पहल घटेको महोत्तरीको मनरा सिसवा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले जानकारी दिनुभएको छ। केही दिनदेखि मनसुन न्यूनचापीय रेखा दक्षिणतिर सर्दा पानी नपरेकोले तापक्रम बढेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजन लामिछानेले बताउनुभयो। उहाँका अनुसार भोलि दिउँसोसम्म गर्मी उस्तै रहने र दिउँसोपछि घट्ने सम्भावना रहेको छ। भोलिदेखि पूर्वी भेगमा मनसुन सक्रिय हुने भएकोले तापक्रम घट्ने अनुमान रहेको उहाँको भनाइ छ। जलवायु विज्ञ डाक्टर नमेन्द्र दाहाल पछिल्ला वर्षदेखि नै मनसुनमा केही पछिसम्म तराई मधेसमा गर्मी बढी महसुस हुँदै आएको बताउनुहुन्छ। तराईमा ताप सोस्ने ठूला पानीपोखरी, सिमसार क्षेत्र र हरियाली हराउन थालेसँगै गर्मी बढेको उहाँको भनाइ छ। यस्तै कालोपत्र गरिएका सडक, सिमेन्ट कङ्क्रिटका घर लगायतका कारण तराई मधेससहित सहरी क्षेत्रमा गर्मी बढी महसुस हुन थालेको दाहालले बताउनु भएको छ। भोलिदेखि वर्षा हुने लक्षण देखिएकोले गर्मी घट्ने उहाँको भनाइ छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विश्वविद्यालयहरूको गुणस्तर सुधार्नका लागि हिजोदेखि सुरु गरेको अन्तर्क्रिया आज पनि चलेको छ। आज शिक्षा मन्त्री विद्या भट्टराईको उपस्थितिमा राष्ट्रिय योजना आयोगका सदस्य, विश्वविद्यालय अनुदान आयोग र मध्यपश्चिम विश्वविद्यालयका पदाधिकारीहरूसँग छलफल सम्पन्न भएको छ। कार्यक्रममा मन्त्री भट्टराईले सबै विश्वविद्यालयलाई शिक्षाको गुणस्तर र प्रभावकारी सेवा प्रवाहमा गम्भीरताका साथ ध्यान केन्द्रित गर्न आग्रह गर्नुभयो। उहाँले अन्तर्क्रियाबाट प्राप्त महत्त्वपूर्ण सुझावलाई समेटेर विश्वविद्यालय शिक्षाको नीति निर्माण गरिने बताउनुभयो। मन्त्री भट्टराईले विश्वविद्यालयको शैक्षिक क्यालेन्डर, पठन पाठन, परीक्षाको प्रभावकारी सञ्चालन र व्यवस्थापन सम्बन्धन जस्ता योजनाहरू समेट्न अनुरोध गर्नुभयो। आउँदो बिहिबारसम्म हुने अन्तर्क्रिया कार्यक्रममा विश्वविद्यालयको शैक्षिक क्यालेन्डरलाई प्रभावकारी बनाउने, विद्यार्थी र प्राध्यापकका गुनासा सुनवाई र सम्बोधन, पाठ्यक्रम निर्माण र परिमार्जन, छात्रवृत्ति, प्राध्यापक कर्मचारीको सेवा सुविधा र जग्गा व्यवस्थापन जस्ता विषयमा छलफल भइरहेको छ।
पोखरामा सहकारी पीडित र राष्ट्रिय स्वतन्त्र पार्टी रासपका कार्यकर्ताले आज छुट्टा छुट्टै प्रदर्शन गरेका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पीडितले सहकारी ठगीमा संलग्नलाई कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय बाहिर नाराबाजीसहित प्रदर्शन गरेका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले भने सरकारले सभापति रवि लामिछानेलाई पक्राउ गर्न लागेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिले विभिन्न सहकारीबाट गोर्खा मिडियामा 65 करोड रुपियाँभन्दा धेरै रकम आएको देखिएको बताएको छ। समितिले अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, कोषाध्यक्ष कुमार रम्तेल, तत्कालीन सञ्चालक छविलाल जोशी र प्रबन्ध निर्देशक रवि लामिछानेलाई कारवाही गर्न सिफारिस गरेको थियो। त्यही सिफारिसका आधारमा जोशी भने हिजै पक्राउ परिसकेका छन्। जोशीलाई जिल्ला अदालत कास्कीले अनुसन्धान गर्न 5 दिनको समय दिएको छ। सहकारी बचत रकम अपचलन प्रकरणमा हिजो काठमाडौँबाट पक्राउ परेका पूर्व डीआईजी समेत रहेका जोशीलाई लगत्तै कास्की लगिएको थियो।
नेपाली किसानहरू लाभान्वित हुने गरी संयुक्त राज्य अमेरिकाले दुईवटा योजना र सहयोग रकमको घोषणा गरेको छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID र नेपाल सरकारले खाद्य सुरक्षा सुधारका लागि 21 मिलियन अमेरिकी डलर अर्थात् 2 अर्ब 80 करोड रुपियाँ बराबरको USAID agricultural direct financing परियोजनाको आज घोषणा संयुक्त रूपमा गरेका छन्। कार्यक्रममा अमेरिकी सरकारको नयाँ 5 वर्षीय विश्वव्यापी खाद्य सुरक्षा रणनीति अन्तर्गत नेपालको लागि पनि योजना उद्घाटन गरिएको हो। यस USAID agricultural direct financing परियोजनाले सङ्घीय, प्रदेश र पालिका सरकारहरू मार्फत लुम्बिनी र सुदूरपश्चिम प्रदेशहरूमा कृषि विकास कार्यक्रमहरूको योजना र कार्यान्वयनलाई जोड दिनेछ। परियोजनाले 69,000वटा घरधुरीलाई 53,000 हेक्टर क्षेत्रफलमा उत्पादन वृद्धि गर्न नयाँ प्रविधि र कृषि अभ्यासहरू अपनाउन सहयोग गर्नेछ। यस्तै विश्वव्यापी खाद्य सुरक्षा रणनीति अन्तर्गत नेपालको योजना 2024-2028 गरिबी, भोकमरी र कुपोषणलाई दिगो रूपमा घटाउनका लागि कृषि र खाद्य प्रणालीको रूपान्तरण गर्न लक्षित छ। यस अन्तर्गत तराई र पहाडका 26वटा जिल्लाहरू समावेश हुनेछन्। कार्यक्रममा बोल्दै कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल र संयुक्त राज्य अमेरिका बीचको दीर्घकालीन साझेदारीका लागि आजको उद्घाटन कार्यक्रम महत्त्वपूर्ण हुने बताउनु भएको छ। मन्त्री अधिकारीले खाद्य सुरक्षालाई अगाडि बढाउन र दिगो विकास प्रवर्धन गर्न दुवै सरकारको संयुक्त प्रयासलाई जोड दिँदै सहकार्यप्रति नेपाल प्रतिबद्ध रहेको जानकारी दिनुभयो। सन् 2011देखि चलिरहेको अमेरिकी सरकारको फिड the future कार्यक्रमले 8 लाखभन्दा धेरै नेपालीहरूलाई कृषि उत्पादकत्वमा वृद्धि, व्यवसाय प्रवर्धन र पोषणमा सुधारका लागि 24 अर्ब रुपियाँभन्दा धेरै सहयोग गरिसकेको छ। यी पहलहरूले गर्दा कार्यक्रम सञ्चालन भएको जिल्लाहरूमा गरिबीमा 71% र बालबालिकामा हुने कुपोषणमा 39%ले कमी आएको अमेरिकाको दावी छ।
बझाङको 26 पाथिभेरा गाउँपालिका वडा नम्बर 1 मा पहिरोले खानेपानीको मुहान र पाइपलाइन बगाएपछि 200वटा भन्दा धेरै घर परिवार समस्यामा परेका छन्। भदौको अन्तिम हप्ता गएको पहिरोले क्षति पुर्याएपछि परिगाल र सुगालाका 230वटा भन्दा धेरै घर परिवार खानेपानीको सेवाबाट वञ्चित भएका स्थानीय बासिन्दा लक्ष्मण गिरीले बताउनुभयो। वर्षौंदेखि पनाले खोला खानेपानी योजनाबाट पानी उपभोग गरिरहेकाहरू अहिले सेती नदीको पानी उपभोग गर्न बाध्य भएका छन्। सेती नदीमा पानी निकै फोहोर रहेको उनीहरूले गुनासो गरेका छन्। फोहोर पानीका कारण आउँ, पखाला लगायतका समस्या बढेका पनि स्थानीय बासिन्दा गिरीको भनाइ छ।
वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागले काठमाडौँ शान्तिनगरको जिम्बु थकाली रेस्टुरेन्टलाई 3 लाख रुपियाँ जरिवाना गरेको छ। अङ्कित मूल्यभन्दा दोब्बर मूल्यमा मिनरल वाटर बेचेको भन्दै विभागले जिम्बु थकालीलाई 3 लाख रुपियाँ जरिवाना गरेको हो। जिम्बु थकालीले उपभोक्ताहरूलाई 35 रुपियाँ मूल्य पर्ने मिनरल वाटरलाई 100 रुपियाँसम्म लिएको गुनासो आएसँगै विभागका महानिर्देशक राजन पौडेल सहितको टोलीले छड्के अनुगमन गरेको हो। महानिर्देशक पौडेलले जिम्बु थकालीले आफूलाई समेत ठगेको बताउनुभयो। उहाँले रेस्टुरेन्टले अब पनि अङ्कित मूल्यभन्दा बढीमा पानी लगायतका कुनै पनि वस्तु बेचेको पाइएमा रेस्टुरेन्ट सिलबन्दी गर्ने बताउनुभयो। उहाँले विभागका 7वटा टोली चाडपर्व लक्षित बजार अनुगमनमा रहेको पनि जानकारी दिनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशका धेरै ठाउँमा उखरमाउलो गर्मी, महोत्तरी, मोरङ, पर्सा लगायतका केही जिल्लाका विद्यालय बन्द हुँदै भोलिदेखि वर्षासँगै गर्मी घट्ने सम्भावना। अमेरिकाले नेपाललाई 2 अर्ब 80 करोड रुपियाँ सहयोग गर्ने, 35 रुपियाँको पानीलाई 100 रुपियाँमा बेच्ने, काठमाडौँको जिम्बु थकाली रेस्टुरेन्टलाई 3 लाख रुपियाँ जरिवाना लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। केही दिनमा दशैंको लागि गाडीको अग्रिम टिकट बुकिङ सुरु हुँदैछ। समयमै टिकट काटेन भने अनुसारको गाडीमा सुरक्षित र आरामदायी यात्रा यसलाई एकपल्ट फेरि सुन्नुहोला। समयमै टिकट काटेर भने अनुसारको गाडीमा सुरक्षित र आरामदायी यात्रा गर्ने सबैको चाहना हुन्छ, तर दशैंको बेला यात्रा भने जस्तो सजिलो हुँदैन। हरेक वर्ष दशैंको बेला सहज र सुरक्षित यात्राका लागि बन्दोबस्त मिलाएको सरकार र व्यवसायीहरूले दावी गर्ने गर्छन्, तर यात्रुले भने सहज र सजिलो यात्राको अनुभव गर्न पाएका छैनन्। यसपालि दशैंको यात्रा सहज बनाउन के तयारी भएको छ भनेर साथी महेश गेवालीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारलाई सोध्नु भएको छ।
बिसौँ लाख, 15 देखि 20 लाख मान्छे चाहिँ एकैचोटि एउटै समयको हाराहारीमा एक हप्ताभित्र म्यानेज गर्ने भनेको यो चाहिँ it's not a joke. परम्परागत रूपमा हामी गर्दै आएकै चिजै हो। कुनै गन्तव्यमा प्यासेन्जरको फ्लो हेभी हुन्छ र चाहिँ कुनैमा कम भयो भने त्यहाँ कम भएका सवारी साधनलाई फ्लो बढी भएको ठाउँमा हामी डाइभर्ट गर्छौँ। सकेसम्म अब होल यो ट्रान्सपोर्टेसनलाई डिजिटलाइज गर्न खोजिरहेछौँ होइन। यो डिजिटलाइज गरेर चाहिँ अनलाइन गर्दाखेरि के भन्दा टाइममा गाडी आइदिएन भने चाहिँ समस्या चाहिँ ठुलो पर्छ क्या। टिकटको नम्बर सम्बर गाडी नम्बर पनि दिँदैनौँ, केही पनि दिँदैनौँ हामी। अनि जुन गाडी आउँछ त्यसमै राखेर पठाइदिने अवस्था गर्छौँ। खालि के भन्दाखेरि अब डिलक्स, अब एसी गाडी भन्ने त्यो क्राइटेरिया चाहिँ हो, किनभने रेटै फरक भएको हुनाले त्यो अनुसारको चाहिँ हुनसक्छ। अहिले हामी तुरुन्तै त्यसलाई होल डिजिटलाइज गर्न सक्छौँ कि सक्दैनौँ त्यो चाहिँ गाह्रै नै छ। तर केही न केही चाहिँ 2-3 हप्ता अगाडि महासङ्घ पनि यसमा चाहिँ अगाडि बढ्ने हिसाबमा हामी पनि लागेका छौँ।
यसपालि प्रशस्तै गाडी पाइन्छ।
गाडी नपाएर चाहिँ हामी घरै जान पाएन भन्ने त्यो अवस्था हुँदैन। पठाउने काम हाम्रो जिम्मेवारी हो, हामी पठाउँछौँ। तर भने मैले खोजेकै सिट अनुसार, मैले रोजेकै गाडी अनुसार भन्ने अवस्था चाहिँ रहँदैन। त्यो भुलाउने वातावरण गन्तव्यसम्म पुर्याउनलाई हाम्रो प्रयास 100% हुन्छ।
चाडपर्वमा टिकटको मूल्यभन्दा बढी मूल्य तिर्नु परेको अनि कुनै गन्तव्यमा जानु पर्दाखेरि पनि डबल मूल्य तिर्नु परेको त्यो गुनासो धेरै सुनिन्छ। यसपालि त्यो हुन्छ कि हुँदैन?
सरकारले तोकेको भाडाभन्दा हामीले लिन पाउँदैनौँ। तर कुरो के हो भन्दाखेरि हिजो नर्मल अवस्थामा तपाईँ गाडी चलाइरहनु भएको थियो, हिजो यहाँबाट चाहिँ नारायणघाट जानको लागि तपाईँ 200मा पनि चढेर गइरहनु भएको थियो, 300मा पनि गर्नुभएको थियो। अब फुल रेट लगभग 500 रुपियाँ छ भने अहिलेको अवस्थामा 500 रुपियाँ लिन्छ। यो वान वे ट्राफिक हो। उताबाट आउँदाखेरि लगभग लगभग 98% चाहिँ खाली नै गाडी आउनुपर्छ। फाटोफुटो प्यासेन्जरले त्यसले त पुग्दै पुग्दैन। त्यो हुनाले के हो भन्दाखेरि महँगो किन भयो भने होइन कि त फुल रेटमा काट्यो। फुल रेटमा काटेको भन्दा पनि बढी चाहिँ कसैले भाडा लिएको छ भने त्यो त डेफिनेटली कारवाही गर्नुपर्छ।
नागरिक चाहिँ बढी जसो यस्तो बेलामा अब यो ठगीबाट जोगिनको लागि अब कसरी सचेत हुने?
आधिकारिक युनिफर्म लगाएको र प्लस आइडी कार्ड बोकेको मान्छेसँग मात्रै टिकट लिइदिनु होला। हामीले यो सम्प्रेषण चाहिँ गर्नुपर्छ। सम्बन्धित व्यक्ति र त्यो दर्ता भएको कम्पनी जो जसको गाडी हो उसले चाहिँ टिकट काट्नु पर्यो, जथाभावी अरूले काट्न भएन। किन भन्दाखेरि त्यसपछि नागरिकले धोका पाउँदैन, यात्रुले धोका पाउँदैन। र त्यहाँ हामीले जहाँ जहाँ टिकट काट्ने ठाउँहरू छ त्यहाँ नागरिक सहायता कक्ष बनाएकै हुन्छ, त्यहाँ प्रहरी हुन्छ, सबै हुन्छ। त्यस्तो किसिमको वातावरण आफूलाई शङ्का लाग्यो भने त्यहाँ गएर उजुरी गर्ने र सम्बन्धित मान्छेलाई उहाँहरूले पनि हेरिदिनुहुन्छ। नागरिकको गुनासो टिकट जहाँ बुकिङ हुन्छ ती सुन्न थाल्यौँ, सबैको प्रयत्न रहन्छ। कहिलेकाहीँ लोभिन पनि हुन्छ कि यसो भन्दा यो छ भने अनि त्यहाँबाट अरू अवैधानिक गाडीहरूमा पनि जाने स्थिति हुन्छ, झन् चाहिँ त्यहाँ ठगिने त्यो जिम्मेवार नहुन पनि सक्छ कि। र नागरिकलाई पनि के भन्दाखेरि टिकट तिमीले लिएर हिँड्यो कि हिँडेनौ, नागरिक पनि जिम्मेवारी भइदिनु पऱ्यो नि। हामी बिग्रियौँ, तर नागरिकले पनि के भन्दाखेरि मलाई टिकट चाहियो, मेरो टिकट ल्याऊ भन्ने बानी अब बसाल्नुपर्छ।
उहाँ हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवार। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
शेयर बजार आज उच्च अङ्कले घटेको छ। हिजो 11 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 59.2 अङ्कले घटेर 2529.33 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा विकास ब्याङ्क, फाइनेन्स, होटल, जलविद्युत, बिमा, उत्पादन, माइक्रो फाइनेन्स र व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज Goodwill Finance, Samriddhi Finance, NIC Asia Flexi Cap Fund र इस्टर्न हाइड्रोपावर कम्पनीको शेयर 10% घटेर नकारात्मक सर्किट लागेको छ। समग्रमा बजार राताम्य भएको दिन आज हिमालयन हाइड्रोपावर कम्पनीको सेयर भने 9% भन्दा धेरैले बढेको छ। आज 329वटा कम्पनीका 1 करोड 35 लाख किता सेयर 5 अर्ब 66 करोड रुपियाँमा कारोबार भएका छन्।
सुनको भाउले नयाँ कीर्तिमान बनाएको छ। आज सुनको भाउ तोलामा 400 रुपियाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,59,200 रुपियाँ पुगेर नयाँ कीर्तिमान बनाएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,58,800 रुपियाँ थियो। आज चाँदीको भाउ भने घटबढ भएको छैन। आज चाँदीको भाउ हिजोको जस्तै तोलाको 1,920 रुपियाँमा नै कारोबार भइरहेको छ।
बागलुङमा प्रधानमन्त्री कृषि परियोजना मार्फत सञ्चालन भएको आलु र बाख्रा जोन कार्यक्रमले उत्पादनमा वृद्धि गराएको छ। बागलुङमा आर्थिक वर्ष 2075-76 देखि आलु र आर्थिक वर्ष 2078-79 देखि बाख्रा जोन कार्यक्रम सञ्चालन हुँदै आएको छ। परियोजनाका निमित्त वरिष्ठ कृषि अधिकृत नारायण पौडेलले आलु जोन कार्यक्रमले 12% उत्पादनमा वृद्धि गराएको र बाख्रा जोन कार्यक्रमले 55% वृद्धि भएको बताउनु भएको छ। बागलुङको उच्च पहाडी क्षेत्रमा पाइने आलु निकै स्वादिष्ट भएकोले आलुको उत्पादन बढाउन आलु जोन कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै बागलुङ नगरपालिका, जैमिनी नगरपालिका र बरेङ गाउँपालिकाका केही ओडालाई समेटेर सुरु भएको बाख्रा जोन कार्यक्रमले मासुको उत्पादनमा 55% वृद्धि गरेको निमित्त प्रमुख पौडेलले जानकारी दिनुभएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आयो आयो चाड पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
साबिकका prime life, Guras life
र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। जापान भ्रमणमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र जापानी समकक्षी स्वास्थ्य श्रम तथा कल्याण मन्त्री टाकेमी केइजु बीच द्विपक्षीय भेटवार्ता भएको छ। भेटमा उहाँहरूबीच नेपाल र जापान सरकारबीच सन् 2019मा भएको श्रम सम्बन्धी समझदारी कार्यान्वयनका बारेमा छलफल भएको छ। मन्त्री भण्डारीले नेपालबाट जापानमा नेपाली श्रमिक पठाउने सम्बन्धी कार्यविधि स्वीकृत भई कार्यान्वयनमा गएको बताउनु भएको छ। जापानी समकक्षी केइजुले नेपालले स्वीकृति गरेको विशेष सिपयुक्त कामदार सम्बन्धी कार्यविधिको स्वागत गर्दै श्रम क्षेत्रमा नयाँ सहकार्यका लागि आफूहरू आतुर रहेको बताउनु भएको छ।
भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कैलालीले 2 महिनामा 1 लाख वटाभन्दा धेरै पशुमा खोरेत रोगको खोप लगाएको छ। कैलालीका 13वटै पालिकाका गाई, भैँसी, बाख्रा र बङ्गुरमा गरी 1,11,038वटा पशुमा खोप लगाएको पशु सेवा विज्ञ केन्द्रका सूचना अधिकारी कविराज कठायतले जानकारी दिनुभएको छ। हरेक पालिकामा 10,000वटाका दरले खोप लगाउने लक्ष्य रहेको सूचना अधिकारी कठायतले बताउनुभयो। खुरफट्टा जनावरमा लाग्ने महामारी खोरेत रोग नियन्त्रणको लागि अभियान नै सुरु गरिएको कार्यालयका प्रमुख डाक्टर हेमराज अवस्थीको भनाइ छ।
प्रहरीले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्धबाट जुवा खेलाउने चिनिया नागरिकसहित 7 जनालाई पक्राउ गरेको छ। बौद्धमा रहेको पुष्पा लामाको घरको दोस्रो तलामा जुवा खेलिरहेको अवस्थामा चिनिया, भारतीय र नेपाली नागरिक गरी 7 जनालाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूको साथबाट 12,01,000 रुपैयाँ, 3,100 चिनिया युआन, 2,000 अमेरिकी डलर र विभिन्न कम्पनीको मोबाइल बरामद गरेको प्रहरीले जनाएको छ।
कर्मचारी अभावमा गण्डकी प्रदेशसभा सचिवालय अन्तर्गत रहेको पुस्तकालय नियमित सञ्चालन हुन सकेको छैन। धेरै समय पुस्तकालय बन्द रहँदा प्रदेशसभा सदस्य लगायत पाठक अध्ययनको लागि पुस्तकालय जान पाएका छैनन्। पुस्तकालयमा 202 जना सदस्य रहे पनि अहिलेसम्म जम्मा 8 जनाले पुस्तक लेनदेन गरेको सचिवालयका कम्प्युटर अधिकृत चन्द्रकला बस्नेतले जानकारी दिनुभएको छ।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको 2 महिनामा 114वटा साना ठूला मन्दिरको सरसफाई गरेको छ। महानगरपालिकाको स्वर्णिम योजना सम्पदा मर्मत तथा संरक्षण कार्यक्रम अन्तर्गत 114 मन्दिर, 111 हिटी, 10वटा कुवा र 6वटा पोखरीको सफाई गरेको महानगरका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। इजरायलले आज बिहानदेखि लेबनानमा गरेको आक्रमणमा अहिलेसम्म 100 जनाभन्दा धेरैको ज्यान गएको छ। 450 जनाभन्दा धेरै घाइते भएका समाचार संस्था रोइटर्सले जनाएको छ। बिहानदेखि अहिलेसम्म इजरायलले लेबनानमा 300 वटा भन्दा धेरै रकेट आक्रमण गरेको बीबीसीको खबरमा उल्लेख छ। मारिने मध्ये धेरैजसो बालबालिका, महिला र स्वास्थ्यकर्मीहरू रहेका छन्। यसअघि सीमा क्षेत्रमा आक्रमण गरिरहेको इजरायलले आज लेबनानको राजधानी सहितका घना बस्तीमा अन्धाधुन्दा आक्रमण गरिरहेको छ। आज लेबनानका मन्त्रीसहित सर्वसाधारणलाई सहर छाड्न भन्दै नचिनेको नम्बरबाट फोन र म्यासेज पुगेको छ। झन्डै 80,000वटा मोबाइलमा पुगेको म्यासेजमा हिजबुल्लाहको अखडा रहेका सबै ठाउँबाट 1 किलोमिटर परै रहन भनिएको छ। यो म्यासेज इजरायलकै खुफिया एजेन्सीले पठाएको अनुमान रहेको छ। यो म्यासेजपछि लेबनानको सहर छाड्नेहरूको घुइँचो लागेको र सहरहरूमा व्यापक ट्राफिक जाम रहेको बीबीसीको खबरमा उल्लेख छ। लेबनानको विद्रोही समूह हिजबुल्लाह र इजरायलबीच लामो समयदेखि युद्ध रहेकोमा पछिल्ला केही दिनमा युद्ध चर्किएको छ। हिजबुल्लाहलाई इरानले सहयोग गरिरहेको छ।
भारत सरकारले चन्द्रमाबाट माटो वा ढुङ्गाका नमुना ल्याउने उद्देश्य रहेको चन्द्रयान 4 मिसनका लागि झण्डै 21.5 अर्ब भारतीय रुपियाँ विनियोजन गरेको छ। चन्द्रयान 3लाई चन्द्रमामा उतार्न सफल भएको भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोको अर्को मिसनका लागि केन्द्र सरकारले 21 अर्ब 40 करोड भारूको सुनिश्चित गरेको बीबीसी हिन्दीले जनाएको छ। सन् 2040सम्ममा चन्द्रमामा मानिस पठाउने लक्ष्य लिएको इसरोका लागि नमुना लिएर फर्कने चन्द्रयान 4 महत्त्वपूर्ण मिसन हुनेछ। दुईवटा रकेटले छुट्टा छुट्टै उपकरण चन्द्रमामा उतारेर त्यहाँबाट नमुना लिएर फर्कने चन्द्रयान 4 अन्तरिक्ष खोजको क्षेत्रमा महत्त्वपूर्ण हुने इसरोले विज्ञप्तिमा उल्लेख गरेको छ। अमेरिकाले सन् 1969देखि 1972का बीचमा सञ्चालन गरेको मिसनले चन्द्रमाबाट नमुना ल्याएको थियो। यस्तै सोभियत सङ्घले 1970को दशकमा र चीनले 2020मा चन्द्रमाबाट नमुना ल्याएका थिए। अमेरिकाले ल्याएको नमुना झण्डै 3 अर्ब 60 करोड वर्ष पुरानो भएको पत्ता लागेको छ। भारतसँगै रुस र जापानले पनि चाँडै चन्द्रमाबाट नमुना ल्याउने गरी काम गरिरहेका बीबीसीले जनाएको छ।
अब केही खेल खबर। 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले श्रीलङ्कालाई हराएको छ। भुटानको चाङलिमिथाङ स्टेडियममा आज भएको खेलमा नेपालले श्रीलङ्कालाई 4-0 गोलले हरायो। नेपालका लागि सुजन डङ्गोलले ह्याट्रिक तथा विज्ञान खड्काले एक गोल गरे। नेपाल पहिलो खेलमा पाकिस्तानसँग 1-0 गोलले पराजित भएको थियो। समूह बीमा रहेको नेपालले अब समूह चरणको अन्तिम खेलमा पर्सि घरेलु टोली भुटानसँग खेल्नेछ। प्रतियोगितामा शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। यसैबीच 20 वर्ष मुनिको एएफसी एसियन कप छनौट फुटबलमा नेपालले अहिले घरेलु टोली चाइनिज ताइपेईसँग खेलिरहेको छ। अहिले खेलको 81औं मिनट चलिरहेको छ। खेलमा नेपाल 2-1 गोलले अघि रहेको छ। नेपाल पहिलो खेलमा कम्बोडियासँग 4-1 गोलले पराजित भएको थियो। समूह बीमा नेपालसँगै उज्बेकिस्तान, बहराइन, चाइनिज ताइपे र कम्बोडिया रहेका छन्। सन् 2025मा हुने एएफसी 20 वर्ष मुनिको एसियन कप छनौटमा 45वटा देश सहभागी छन्। यी टोलीलाई 10वटा समूहमा विभाजन गरिएको छ। 10वटा समूहको विजेता र 5वटा उत्कृष्ट उपविजेताले 20 वर्ष मुनिको एसियन कपमा स्थान बनाउनेछन्।
एन्फा महिला लिग फुटबलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले सुदूरपश्चिम प्रदेशलाई फराकिलो अन्तरले हराएको छ। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको दोस्रो खेलमा एपीएफले सुदूरपश्चिमलाई 19-0 गोलले हरायो। एपीएफका लागि रश्मि कुमारी घिसिङ र अनिता केसीले समान 4, प्रीति राईले ह्याट्रिक, सविता राणा मगर र कुसुम खतिवड़ाले समान 2-2 गोल गरे। यस्तै सरू लिम्बू र रेणुका हमालले समान 1-1 गोल गरे। एपीएफले 2 गोल आत्मघाती उपहार पायो। यो जितसँगै एपीएफ 8 खेलमा अभिजित रहँदै 22 अङ्कका साथ शीर्ष स्थानमा छ। सुदूरपश्चिम लगातार 8 हारसहित अङ्कविहीन हुँदै तालिकाको पुछारमा रहेको छ। एन्फा महिला लिगमा आज भएको पहिलो खेलमा रौतहटको चन्द्रपुर नगरपालिका र कोशी प्रदेश बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। चन्द्रपुरका लागि सुनिता सुनार र कोशीका लागि ममता राउतले गोल गरे। बराबरीसँगै कोशी 8 खेलमा 11 अङ्कसहित तालिकाको 5औं स्थानमा छ। चन्द्रपुर 7 खेलमा 8 अङ्कसहित 7औं स्थानमा छ।
काभा महिला भलिबल क्लब च्याम्पियनसिप जितेको नेपाल पुलिस क्लब स्वदेश फर्किएको छ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। विजेता टोलीलाई प्रहरीका अधिकृतहरूले विमानस्थल परिसरमा ब्यान्ड बाजा, पुष्पगुच्छा, खादा र मालाले स्वागत गरेका हुन्। खेलाडीहरूलाई फूल र बेलुनले सजाइएको प्रहरी भ्यानमा राखेर प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा लगिएको छ। मालदिप्सको मालेमा अस्ति शनिबार भएको फाइनलमा पुलिसले उज्बेकिस्तानको हुमो भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराएर उपाधि हात पारेको थियो।
र न्युजिल्यान्डसँगको पहिलो टेस्ट क्रिकेट श्रीलङ्काले 63 रनले जितेको छ। श्रीलङ्काले दिएको 275 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड खेलको पाँचौं दिनको सुरुमै 211 रनमा अल आउट भयो। न्युजिल्यान्डका रचिन रविन्द्रले सबैभन्दा धेरै 92 रन बनाए। श्रीलङ्काका प्रभात जयसूर्याले 5 विकेट लिए। श्रीलङ्का र न्युजिल्यान्ड बीचको दोस्रो तथा अन्तिम टेस्ट क्रिकेट आउँदो बिहिबारदेखि गालेमा सुरु हुनेछ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
देशका धेरै ठाउँमा उखरमाउलो गर्मी, तराईका सबैजसो जिल्लाको तापक्रम 35 डिग्री सेल्सियस भन्दा माथि। महोत्तरी, पर्सा, मोरङ लगायतका जिल्लाका विभिन्न विद्यालय बन्द। भोलिदेखि वर्षासँगै गर्मी घट्ने सम्भावना।
अमेरिकाले नेपाललाई 2 अर्ब 80 करोड रुपियाँ सहयोग गर्ने, कृषि उत्पादन बढाउन र खाद्य सुरक्षाको लागि रकम खर्च हुने।
35 रुपियाँको पानीलाई 100 रुपियाँमा बेच्ने काठमाडौँको जिम्बू थकाली रेस्टुरेन्टलाई 3 लाख रुपियाँ जरिवाना। सेयर बजार आज 59 अङ्कले घट्यो। सुनको भाउ बढेर फेरि अर्को रेकर्ड।
इजरायलले लेबनानमा गरेको आक्रमणमा एकै दिन 100 जनाभन्दा धेरैको ज्यान गयो, 450 जनाभन्दा धेरै घाइते। सर्वसाधारणलाई सहर छाड्न चेतावनी।
र 17 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई हरायो। एन्फा महिला लिगमा सुदूरपश्चिमको पोस्टमा एपीएफको 19 गोल।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।